नमस्कार, तपाईहरूलाई स्वागत छ आजको पडकास्टमा, जहाँ हामी यस्ता विषयमा कुरा गर्छौं जुन सामान्यतः समाजले चुपचाप छोडिदिन्छ, तर बुझ्न एकदमै आवश्यक हुन्छ।
आज हामीसँग एउटा चिठी छ जुन एक किशोरी, कक्षा 9मा पढ्ने सृष्टिले हामीलाई पठाएकी छन्। यो चिठी सामान्य छैन। यो एक सानो गल्तीबाट सुरु भएर पुरै जीवनमा आएको तुफानको कथा हो।
सृष्टिले लेखेकी छन्, उनका एकजना साथी जो उनकै कक्षा 9मा पढ्छन्, एक दिन उनी घरमा एक्लै भएको मौका पारेर सृष्टिलाई बोलाए। सुरुमा अलिक डर लाग्यो रे उनलाई, तर जिज्ञासाले पनि जित्यो। केटाले निकै मनभरी बोल्दै उनलाई सेक्स गर्न राजी गराए। उनी तयार भइन्।
तर त्यो सम्बन्ध असुरक्षित रह्यो। केही समयपछि सृष्टिलाई थाहा भयो उनी गर्भवती भएकी रहेछिन्। उनी डराइन्, आमालाई भन्न सकिनन्, बाबुलाई त कल्पनै गर्न सकिन्न। दिन बित्दै गए, शारीरिक परिवर्तन देखिन थाल्यो। मानसिक तनाव, डर, लाज सबैले घेरेको थियो।
सृष्टिले लेखेकी छन्, एकपटक त उनले आत्महत्या गर्ने विचारसम्म गरिन्, तर एक दिन आमाले उनलाई सोध्नुभयो, तिमी यति चुपचाप किन? त्यसै दिन उनले आँसुको भेलसँगै सबै कुरा भन्निन्। त्यसपछि घरमा ठूलो नाटक भयो।
समाजको डर, स्कुलको लाज, गफगाफ, दोष सबैलाई परिवारले झेल्न सक्दैन थियो। अन्तत उनीहरूले काठमाडौँको घर बेचेर बुटवल सरे। सृष्टिले स्कुल परिवर्तन गरिन्, गर्भपतन गराइयो, तर सजिलो थिएन त्यो प्रक्रिया। धेरै रगत बग्यो, ज्यानै जोखिममा पुग्यो।
एक सानो निर्णय, जिज्ञासाको क्षण, तर परिणाम भने गहिरो। शरीरमा घाउ मात्र होइन, मनमा घाउ रहन्छ। समाजको नजर, परिवारको बेहोसी, आत्मसम्मानको चोट, यिनै हुन् सृष्टिको कथाका वास्तविक पात्रहरू।
हामी सबै किशोर किशोरीलाई बुझ्न जरुरी छ। यौन सम्बन्धको बारेमा जानकारी लिनु, सुरक्षित रहनु, सहमतिमा हुनु अनि परिपक्व निर्णय लिनु अनिवार्य छ। जिज्ञासा स्वाभाविक हो, तर निर्णय सोचेर गर्नुहोस्। ट्रेन्ड वा भावनाको बहावमा बहकिनु जीवनभरको गल्ती हुन सक्छ।
सृष्टिको चिठी पढेपछि हामी थकित छौँ, चिन्तित छौँ, तर जागरुक पनि।
यदि तपाईँ पनि यस्तै परिस्थितिमा हुनुहुन्छ त केटाहरू वा केटीहरू चुप लाग्नु पर्दैन। बोल्नुहोस्, विश्वस्त कोही खोज्नुहोस्, सही निर्णय लिनुहोस्।
हाम्रो आजको पडकास्ट यही समाप्त हुन्छ। तपाईँलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्, किनभने यस्तो कथा एउटा मात्र होइन, सयौं सृष्टिहरूको वास्तविकता हो।
साथै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि हामीले अहिलेको भाइरल कन्टेन्ट चल्ने सोसियल मिडियामा केही ज्ञानमूलक कन्टेन्टहरू यहाँहरू सामु पस्कन सकौँ। सी यू, अनि अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ।